हिँड न हौ। त्यहाँबाट यहाँ आउनु बित्तिकै
अझै चढ्नु बाँकी नै छ त।
आज निस्किन्छ।
ल।
त्यो निस्किने दिन हो त।
आइज रोजिका आइज।
यो पूजा
जय माता दी।
भयो त्यहाँ कहाँ उतापट्टि त्यो हर्कटेतिर त्यसो पाइन्छ होला, त्यो लाग्छ माथि त्यसो कस्तो लाग्छ, कस्तो मिठो लाग्छ।
माथि की जय।
अलिक पेटमा हिँड्नु पर्दो रहेछ यस्तोमा त।
अगाडिमा कि पछाडि? पछाडि। सेकेन्ड। सुरत मामामा, सुरत मामा अगाडि बसिरहेको छ। पछाडि मामा, पछाडि मामा पनि पछाडि। थर्डमा।
नतान भनेको बुझ्दिनँ, सबै बिग्रियो।
सुषमा चाहिँ सुपरभाइजर रहेछ होइन नेपाल एयरलाइन्सको। अनि होइन भन्नाले अब हुन त सबै फ्लाइट पर्छ फ्लाइटमा होला अरूहरू पुग्छ होइन। अनि एउटा हाम्रो फ्लाइटमा चाहिँ सुषमा ठ्याक्कै, अनि हामी थाहा थिएन नि त उसमा भनेर के थाहा छ, गेटमा चढेको त ठ्याक्कै सुषमाले चिनी गयो। अनि हाम्रो ठ्याक्कै फेरि त्यो हिजो छ होइन, त्यो अगाडिपट्टि त्यो के भन्छ सूर्य फर्स्टमा हुन्छ नि भेना छिर्ने बित्तिकै त्यो टोयलेट छेउको त्यहाँ अब खुट्टा तनाउनु मिल्छ नि लामो।
माथिको अगाडिको पनि नानी सुत्ने पनि कोट हुन्छ, कोट पनि
त्यहाँ गरेको थियो। अनि त्यहाँ गरेको थियो, अनि पछि अनि यहाँ लग्यो चिनेर। अनि पछिबाट त अनि के अरे
सजिलो भयो होला। अनि अस्ति मिनाको गाली कति खायो त, गाडीमा आउँदा आयो एक्लै दुःख पायो भनेर खाइ खाइ भन्छ नि, किन भनेन सबै गरेर लानु त भनेर भनेन। बिचरा त्यत्रो 7-8 घन्टा एउटा बच्चा लिएर।
भनेपछि चाहिँ अलिक कराएको छैन।
आराम कुशल हुनुहुन्छ? बाटो कता पुर्याउनु हो? ठुलो पार्नु
भाइ।
भाइ हो कि बुढी?
भाइ हो। दादा भनिदिनु।
म बाबा फर्किन्न।
के भन्दैछ
हजुर। एकछिन यहाँ बसौँ न। के भयो छोरू? के भयो? आयो कि सु आयो?
आएको छु।
पानी माथि हुन्छ नि हौ छोरा।
यहाँ मैले
मन्दिरबाट निकालेको हो? गोजीबाट आफै निकालेर खाँदैछु। ए खै यहाँ छ नि तिम्रो गोजीमा मिठाई। के आयो तिमीलाई? कि डाइपर लगाइरहेको छ? नपर्ने डाइपर लगाएको छ।
कहाँ गएको?
हजुर, मन्दिर।
कहाँ गएको तिमी? मन्दिर गएको?
मन्दिरमा पूजा नगरिकन।
पूजा गर्न गएको? कुन मन्दिर गएको? पाथिभरा? के हो तिम्रो नाम?
नयन।
नयन के थरी?
बास्कोटा।
कहाँ हो घर? कति बस्छ त? कहाँ हो घर?
मेरो झापा।
ए।
बस्न एकछिन अनि बस्ने भनेको गरिन।
गाडी तल माथि।
यत्रो टाढा आइसक्यौँ, घन्टी बजेको पनि सुनिँदैन त। अझै छ।
ऊ त आइहाल्यो नि उताबाट यस्तो गएपछि धेरै टाढो छैन त।
मैले मर्निङ वाक पनि गरेकै छु।
अब झन् भाइ स्पिड कुद्नु सक्छ यहाँनिर हिँड्नु नि होइन स्पिडमा झन् सहज हुन्छ नि भाइ।
हिँड्न। तिमी आयौ नमस्ते दिया। हिँड्न माथि।
थाकियो। हो बाजे कता हिँड्नु भएको?
हजुर।
बाजे कता हिँड्नुभयो?
ए, म यतै यहीँ बस्छु हौ बाबु।
ए
म त यसो रोगले गर्दा यसो यहाँ बाटामा बस्छु।
है है है।
ओ अब त आयो त बिस्तारै बिस्तारै हिँड्नु
घर कहाँ हो बाजे?
घर मेरो यहीँ तल हो।
यहीँ तल हो?
हजुर।
ए
उयो बस्नु नि त।
पहिलो मन्दिर हो बुढा हो, पहिलो मन्दिर।
बस्ने त उहाँ। उहाँ शीतलमा हिँड्नु।
आइज म छोडिदिन्छु।
ल बस्ने।
यहाँ बस्ने ठाउँ छ त।
उहाँ छ त बस्ने ठाउँ।
गर्मी पो लाग्छ अब म।
ए
काठी आफै घरमा आँटेको छ। यहाँ आइज बहिनी, यहाँ आइज। पानी। पापा बोक्छ जाने, यसलाई बोकेर त लानु। पापा बोक्छ त। पानी खाने?
ल यहीँ जाइज।
उफ, एक घन्टा हुन आँटिसक्यो, पुगेको छैन है ठाउँमा। तर साँच्चै शान्त ठाउँ है, शीतल ठाउँ, शान्त, एकदम शान्ति मिल्ने टाइपको ठाउँहरू रहेछ। पहिला नि आएको है, आउन चाहिँ मनभित्रैबाट आनन्द हुने खालको ठाउँ रहेछ। यहाँको शीतल छहारीहरू, चराचुरुङ्गीको आवाज, ट्याँ ट्याँ टुँ टुँ, दर्शनार्थीहरूको भिड, आउने जाने क्रम त्यस्तै छ है।
बिस्तारै हिँड्न हौ छ्या।
बेला बेला थकाइ मार्दै जानुपर्छ, जे होस् आनन्द आउँछ। सबैजना एकचोटि यस्तो यात्रा गर्नु होला। तलबाट हिँड्दै आउँदा थकाइ मार्दै जाँदाको आनन्द अलग्गै हुँदो रहेछ है। ठुलो पाथिभरा पनि सायद यस्तै यस्तै होला। यो आनन्दको अनुभूति गर्न जो कोहीले पाउँदैन, पैदलै जानुपर्छ। सैया हेलिकप्टरमा गएर, केबल कारमा गएर यो आनन्द, यो अनुभूति कसैले पनि गर्न पाउँदैन।
फेरि भन न, बोल न।
एक दुईवटा अपवादका कुराहरू हुन सक्छन्।
नि भनिदेऊ न।
यहाँको वातावरण एकदमै आनन्दमयको छ। हल्का थकान महसुस चाहिँ हुन्छ, तर आनन्द आउँछ। थकान, जुन थकान हुन्छ त्यो थकान पनि आनन्दको के, दिमागमा टेन्सन नभएको थकान, वातावरण स्वच्छ, आनन्दमय, ट्याउ ट्याउ ट्यु ट्यु छैन गाडीको है, चराचुरुङ्गीको आवाज आउँछ, दर्शनार्थीको भिडको आवाज आउँछ, त्यति हो। हावापानी चिसो छ, घाम लाग्छ, हिँड्दा गर्मी भयो भने रुखै रुखको छहारी नै छहारी छ, एकदम आनन्दको। सबैले यो महसुस गर्नुपर्छ है। अझ माथि झन् कति आनन्द हुन्छ होला है ठुलो पाथिभरा ताप्लेजुङमा। केबल कार चढेर जानु पर्ला जस्तो छ।
केबल कारमा चाहिँ त्यो आनन्द अनुभूति गर्न पाइँदैन होइन। अब यो भनेको अलग्गै आनन्द छ। कस्तो कतिचोटि आनन्द शब्द रिपिट गर्नु कमी हुन्छ, कमै हुन्छ। केबल कारतिर नलागौँ सकेसम्म है। दर्शन भनेको यसरी नै पैदल यात्रा गरेर त्यहाँको स्वच्छ वातावरणलाई निहाल्दै त्यहाँ रमाउँदै रमाउँदै आफ्ना अनेक विधि तरिकाहरू पुर्याउँदै पुर्याउँदै जाँदाखेरि अनेक दर्शनार्थीहरू हुन्छन्, उनीहरूसँग अन्तर्क्रिया गर्दै वार्तालाप गर्दै जानुको आनन्दै अलग्गै हुन्छ। सुइँ केबल कारमा गयो, टुक्रुक्क परेर गयो, चुपचाप लाटा जस्तो बस्यो, एकअर्काको मुख हेऱ्यो, फरक पर्छ धेरै। रमाइलो गर्न गएको होइन, रमाइलो गर्न जाने हो भने धेरै ठाउँहरू छ। तीर्थयात्राहरूलाई रमाइलो बनाउन आउँदैन होइन त बाजे?
हजुर।
तीर्थ गर्दाखेरि सजिलै गरी पुग्यो भने के मजा भयो होइन त? अलिअलि दुःख कष्ट गर्दै आनन्दको अनुभूति गर्दै पो जानुपर्छ त होइन? अनि बाजेलाई म खुजुरा छ भने पैसा दिन्छु ल। यहाँ खुजुरा छ कि छैन हेर्छु ल।
ल हुन्छ, यो ढाडले यसो गरेर हिँड्नुपर्छ।
ए ठिकै छ, ठिकै छ। यहाँ मसँग खुजुरा रहेछ अलिकति। ए बाजे
हजुर हुन्छ।
ल, पाथिभरा माताले रक्षा गर्नु सबैको है।
हजुर।
यति राम्रो ठाउँ छ। ल बाजे लागेँ है म। ल राम्रोसँग बस्नु होला। हे यो आनन्द अनुभूति गर्दै हिँड्नुपर्छ। हेलिकप्टर चढेर केबल कार चढेर दर्शन गर्ने होइन। र दर्शन भनेको हतारमा आएर होइन, हतारमा आएर अनि मलाई इमर्जेन्सी छ भनेर गर्ने पनि होइन। त्यो भनेको आफ्नो टाइम मिलाएर पुरै समय दिएर दर्शन गर्नुपर्छ। त्यसैको लागि समय छुट्याउनुपर्छ र पो दर्शन भयो त। इमर्जेन्सीको लागि गेम खेल्न गएको होइन, टाइममा पुग्नलाई एक्जाम लेख्न गएको होइन, होइन टाइममा पुग्नुपर्छ भन्ने टाइम निकाल्नुपर्छ आफ्नो दैनिक जीवनबाट होइन, व्यावसायिक जीवनबाट टाइम निकाल्नुपर्छ। आध्यात्मिक जीवनलाई पनि समय दिनु पर्यो, त्यो हो नि त। तब पो तीर्थयात्राको पनि महत्त्व हुन्छ। यति हरियाली ठाउँ, यति मनोरम ठाउँ हाम्रो सानो पाथिभरा इलाममा रहेको छ। अब यो सिँढी किन बनाइदिएको भन्छ लाटाहरू, सिँढी किन बनाइदिएको अरे, के झुन्डिँदै जानु अरे लहरामा पागलहरू। तर्क गर्ने पनि एउटा हुन्छ नि त हौ, एउटा पोइन्ट हुन्छ, एउटा तरिका हुन्छ तर्क गर्ने पनि। सिँढी किन बनाइदिएको अरे, शक्तिमान हो र उडेर जानलाई कि हनुमान हो? है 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 आइपुग्यो जस्तो छ। है।
टावर पनि नराख्नु पर्थ्यो, राखेछ। टावर किन राखेको भन्ला फेरि।
अब घुम्नु फिर्छौ, अब अरूतिर बजार।
ल है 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 आइपुग्यो फाइनल्ली, अल्टिमेटली। यहाँ चाहिँ बाँदरसँग सचेत हुनु होला भनेको छ है। यो कस्तो खाले बाँदर हो भने यहाँ पनि कुन दिन केबल कार लाउने खालको बाँदरहरू आउँछ कि, त्योदेखि सचेत रहनु होला भनेको है। है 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 है, उफ म त बसेँ मार्गी लागेर फेरि साउन्ड पनि ख्यार ख्यार खुरखुर भएर होला। यो यहाँको हाम्रो बजार, मालासाला पूजाको सामानहरू, घन्टाको आवाजहरू सुनिन थाल्यो।
राख्नु जुत्ता चप्पल, मन्दिर जानुहुन्छ भने यता खाली बनाएर जानुहोस् जुत्ता चप्पल।
जुत्ता चप्पल राख्ने ठाउँहरू यहाँनिर ढुक्कले जुत्ता चप्पल राख्दा हुन्छ, यहाँ कुनै समस्या हुँदैन। तपाईँको सामानहरू एकदम सेफसँग र बस्छ यहाँनिर। तपाईँले यहाँबाट पूजाको थालीहरू लिएर गएर पूजा अर्चना पनि गर्न सक्नुहुन्छ है। यहाँ पनि बाँदरसँग सचेत रहनु होला भनेर लेखेको रहेछ। यो बाँदरहरू भनेको चाहिँ अघि मैले भने केबल कार बनाउने बाँदरहरूसँग सचेत रहनु होला भनेको है। फोटो खिच्छु
50,000 फ्री, जे पनि काम गरिदिनुहुन्छ। हजुर।
एकछिन, दर्शनार्थीलाई रोकेर त साध्य हुँदैन है। ल कस्तो कस्तो है। जुत्ता चप्पल खोलेर जाउँ। ओ फाइनल्ली पाथिभराको दर्शन गर्न आइपुग्यो है। यहाँनिर।
रिमा पनि छ भिडियो बनाउनु। बाबाको मोबाइल निकालेर बनाउन न गोजीमा।
जय माताजी। त्यस्तै गरी दान तथा सहयोगकै क्रममा हुनुहुन्छ इलाम सूर्योदय नगरपालिका 6बाट हुनुहुन्छ असीम बस्नेतज्यू र उहाँको समस्त परिवारले माताको चरण कमलमा 505 रुपियाँ दान तथा भेटी अर्पण गर्नुभएको छ र यहाँका समस्त परिवारको सुख शान्ति समृद्धि उन्नति प्रगतिको कामना गर्दछौँ। यहाँहरूका सम्पूर्ण इच्छा आकाङ्क्षा मनोकाङ्क्षा माता माताजी दानले पुरा गरिदिनुहुनेछ। जय माताजी।